Hey everyone, good morning, how are you? तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ भने यो मैले एक महिना अगाडि कटिङ राखेको थिएँ है, यसलाई म सिफ्ट गर्नु गइरहेको छ। फाइनली यसको रुट चाहिँ डेभलप भइसकेको रहेछ। त्यही भएर आज मैले यसलाई बालुवाबाट चाहिँ सिफ्ट गरेर माटोमा लानु लागेको छु। म चाहिँ प्रायः जसो कटिङ जहिले पनि बालुवामा राख्ने गर्छु, किनभने बालुवामा चाहिँ राम्रो रुट ग्रो हुन्छ। अन्त सुरुमा चाहिँ मैले कटिङ निकाल्नुभन्दा पहिला चाहिँ बालुवा खाली गरेँ। यसो गर्दाखेरि चाहिँ हाम्रो प्लान्टको, हाम्रो कटिङको रुटहरू मजाले बाहिर निस्किन्छ, बाहिर भित्र चुँडेर बस्दैन। त्यसले गर्दाखेरि हाम्रो कटिङहरू खराब हुँदैन, राम्ररी सरिहाल्छ। त्यसले गर्दाखेरि म चाहिँ यस प्रकारले गर्ने गर्छु। रोजको पनि मजाले रुटहरू डेभलप भइसकेको रहेछ, साथै बेगनबेलीको पनि राम्रो रुटहरू डेभलप भएको रहेछ। अब चाहिँ भने म मेरो कटिङको लागि माटो रेडी गर्न जाँदैछ। यो चाहिँ डिकम्पोज भएको है, लिफ कम्पोस्ट हो, लिफ हो। यसलाई मैले सुरुमा चालेँ। यसरी चालेर हामीले कटिङ राख्यो भने चाहिँ राम्रो जराहरू जान्छ। त्यसले गर्दाखेरि मजाले बिरुवा सप्रिन्छ है। यो चाहिँ यस्तो भएको छ फाइनली अहिले चाहिँ। अब चाहिँ भने म पटमा फिल गर्न जाँदैछ। पट चाहिँ तपाईँहरूले कटिङ हामीले सार्दाखेरि सुरुमा ठुल्ठुलो पट युज गर्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बिरुवालाई राम्रो हुँदैन, बिरुवा मर्न सक्छ पानी बेसी भएर है। त्यसले गर्दाखेरि हामीले कटिङ चाहिँ सानो सानो पटदेखि स्टार्ट गरेर बादमा डेभलप भएपछि है सार्दा मिलिहाल्छ। फाइनली मैले मेरो प्लान्टहरूलाई चाहिँ, मेरो कटिङहरूलाई चाहिँ मैले वाटरिङ गर्दैछु। हुन्छ, आजलाई यति नै। नेक्स्ट भिडियोमा फेरि पनि अर्को प्लान्ट सम्बन्धी इन्फर्मेसन लिएर।